सम्मानित अदालतबाट भएका फैसलाहरू हामीले कार्यान्वयन गर्नुपर्छ, यसमा कुनै दुविधा छैन। अघि उपसचिवले भन्नुभयो फैसला कार्यान्वयन गरौँ कि नगरौँ भनेर कानुनी राय मागेको, त्यो एकदमै त्यो त्यस्तो गर्न मिल्दैन। अब फैसला कार्यान्वयन गर्ने नगर्ने, फैसला भइसकेपछि या त त्यो फैसला उप फैसला बदरका लागि चाहिँ कानुनी उपचार खोज्ने हो। अन्तिमसम्म इभन सर्वोच्च अदालतले गरे फैसला उप पनि 60 दिनभित्र पुनरावलोकनमा जान सकिन्छ। त्यति गर्दा पनि सर्वोच्च अदालतले अथवा अदालतबाट अन्तिम हुन्छ भने त्यो हामीले कार्यान्वयन गर्नै पर्छ। त्यो हामीले त्यसमा दायाँ बायाँ गर्ने चाहिँ छलछाम गऱ्यौँ भने त्यसका चाहिँ कानुन त्यो फैसला कार्यान्वयन नगरेका को परिणाम हामीले भोग्नुपर्छ। अघि प्रेजेन्टेसनमा पनि आइसकेको अवस्था छ। त्यसै गरी अघि हामीले घिमिरे सरले त्यो एउटा मन्त्रालयमा आएको पनि अर्को शाखालाई अर्को शाखालाई चिठी लेख्नुपर्ने यो पनि गर्नु हुँदैन। त्यो चाहिँ एउटा मन्त्रालयमा आइसकेपछि त्यो मन्त्रालयले आफैले कोअर्डिनेसन गर्ने हो, किनभने कानुन अधिकृतहरू सबै मन्त्रालयहरू निकायमा हुनुहुन्छ, कतिपय प्राविधिक अड्डाहरू पनि छन्, उहाँहरूलाई कानुनी कुरो थाहा हुँदैन, उहाँहरूलाई सम्झाएर यस्तो चाहिँ गर्नुपर्छ भनेर भन्नुपर्छ। त्यो अदालतले ती प्रत्येक शाखामा चिठी लेखाउनु पर्ने चाहिँ राम्रो होइन। फैसला कार्यान्वयनका पनि केही समस्याहरू छन्। अघि प्रेजेन्टेसन पनि आयो, प्रधानमन्त्री कार्यालयकै पनि 38वटा निवेदन रहेछन्। ती निवेदन हामी त फैसला अब वास्तवमा प्रधानमन्त्री कार्यालयले आफैले कार्यान्वयन गर्ने खालका हुँदैनन्, विभिन्न निकायमा छन् र हामी आउन साथै हामी फैसला कार्यान्वयनको लागि तत्तत् निकायमा हामी पठाउँछौँ र बेला बेला हामी तर्ताकेता पनि गरिरहेका हुन्छौँ। त प्रधानमन्त्री कार्यालयले तर्ताकेता गर्दा गर्दै पनि कतिपय अवस्थामा फैसला कार्यान्वयन भएका छैनन्। अब प्रधानमन्त्री कार्यालयको तर्फबाट अथवा हाम्रो कार्यपालिका तर्फबाट सम्मानित अदालतसँग पनि हाम्रो पनि अनुरोध छ केही। एउटा त यो बेला बेलामा उठिरहेको कुरा चाहिँ के भने अब जस्तो हरेक रिटमा चाहिँ प्रधानमन्त्री कार्यालयलाई विपक्षी बनाउनै पर्ने, त्यो अब हजुरले हेर्नु भएको छ कतिपय अवस्थामा चाहिँ यो अब आवश्यक छैन यो निकायलाई विपक्षी, किनभने त्यो फैसला अघि नै प्रेजेन्टेसन पनि आइसक्यो, त्यो अब सबै निकायबाट कार्यान्वयन भयो भने पनि एउटा निकाय बाँकी रह्यो भने पनि त्यो चाहिँ कार्यान्वयनको लगत काट्न मिल्दैन। त्यसो हुनाले रिट जारी दायर गर्दाकै अवस्थामा हेरेर कन्सर्नको हो त्यसलाई मात्रै विपक्षी बनायो भने धेरै स्रोत साधन पनि खर्च भइरहेको छ कि अब हरेकमा हामीले लेखी जवाफ त्यो होइन छैन भनेर जवाफ दिनुपर्छ, त्यो पनि हाम्रो गर्नु परियो। त्यसो गर्दाखेरि अब त्यो प्रधानमन्त्री कार्यालयबाट अथवा कुनै अरू असम्बद्ध निकायबाट होइन छैन भन्ने जवाफ आउँछ भन्ने पहिले पनि थाहा छ भने त्यस्ता निकायलाई विपक्षी बनाउनु हुँदैन भन्ने लाइनमा गयो भने राज्यको स्रोत साधन बच्छ होला भन्ने लाग्छ।